खुल्ला सत्र कार्यक्रमको अन्त्यमा आजका यस 13औं वार्षिक साधारण सभाका प्रमुख अतिथि, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा सेयर सदस्य पनि हुनुहुन्छ श्री सञ्जय कुमार तुम्वाहाङफेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
र हामीसित दर्ता भएको सहकारी संस्थाहरूलाई ऐन नियम कानुन हामी बनाएर इम्प्लिमेन्टेसन कार्यान्वयन गराउँछौँ। त्यसदेखि प्रदेशले गर्छ, त्यस पछाडि सङ्घले गर्छ। त्यो तहको सहकारी संस्था नेपालको संविधानले दिएको छ। त्यही अन्तर्गत आज यो सहकारी संस्था चाहिँ अलिकति यो बचत ऋण सहकारी संस्था अलिकति माथिल्लो लेभल भएको हुनाले हामीले त्यो कार्यान्वयन गर्नेमा अलिकति अप्ठ्यारो, हामीसँग दर्ता हुनुपर्छ सहकारी संस्था, त्यसलाई कार्यान्वयन गर्नेमा। तैपनि म यहाँलाई के अवगत गर्न चाहन्छु भने यो सहकारी संस्था हाम्रो सहकारी संस्था हो, यसलाई नडुबाउनुको लागि उहाँहरूले सिफारिस गर्नुभएर आएको खण्डमा त्यो कार्यान्वयन गर्नेको सन्दर्भमा म सहयोग गर्ने तयारी छु। के हो त त्यो सहयोग? किन गलत कर्जा, काला सूचीमा रहेको कर्जाहरू किन उठ्न सक्दैन त? भएको छ, नभएको होइन। म तपाईँलाई यही ज्वलन्त उदाहरण दिन्छु। यी तलको घर एकदम क्रोनिक कर्जा थियो, त्यो कर्जा उठ्यो। अब त्यस्तै एक दुईवटा क्रोनिक कर्जाहरू रहेछ यो उमा निकै ठुलो क्रोनिक कर्जाहरू। म के भन्न चाहन्छु भने सहकारी संस्था भनेको संस्था हो, त्यहाँ नन पोलिटिकल मान्छेहरू बस्छ। त्यो संस्थामा बस्ने चेयरपर्सन अनि संस्थाका डेपुटीहरू जो हुनुहुन्छ उहाँले त्यो सहकारी संस्थालाई कसरी अब्बल अगाडि बढाएर जाने भन्नेमा चाहिँ लक्ष्यमा निर्धारित गर्नुपर्छ। धेरै सहकारी संस्था, वित्तीय सहकारी संस्थामा त्यो व्यवस्थापकको कमी कमजोरीले गर्दाखेरि जेल पनि बस्नुभएको छ। यहाँ नागेश्वरी सहकारी संस्था, छत्तरको बसन्तपुरको संस्था, त्यो अदालतले गर्दाखेरि त्यहाँको वित्तीय अपचलन भएर त्यहाँ जेल पनि बस्नुभएको छ। तर त्यो सहकारी संस्था राम्ररी सञ्चालन भयो भने कहिले पनि डुब्दैन, कहिले डुब्दैन। आखिर लगानी ब्याज इन्ट्रेस्टबाट आउने हो। मैले अघि परामर्श गर्दाखेरि यहाँ मैले भने हाम्रो भ्यालिडिटी कति हो त साधारण सदस्यको? हामीको 861 जना अहिले गएछौँ हामी सदस्य। त्यसको म पहिला हामी सुरुमा तपाईँ 51 लाखको सुरुवात गर्दाखेरि त्यो 1 लाखको भ्यालिडिटी हामीले 3.5 लाखमा किने त यी छत्रजी हुनुहुन्छ, उहाँले त्यो एउटा सदस्य 3.5 लाखमा किन्नुभयो। कैलाश शाहले पनि 3.5 लाखमा किनेको। मतलब के हो भने हामी साधारण सदस्यले बोनस पाइराखेको छौँ र यसको मूल्य आज 51 लाखबाट 10-12 करोडमा भएको छ भ्यालिडिटी, र भौतिक पूर्वाधारहरूको घर पनि भएको छ। तर त्यो सदस्यको भ्यालिडिटी बढेर जानुपर्छ। फर इक्जाम्पल कान्तिपुर सहकारी संस्था करोडबाटको अरबपति भयो, त्यस्तै हुनु चाहिँ भएको छ, नभएको होइन। तेह्रथुम जिल्लाको एउटा नमुना सहकारी संस्था, सबभन्दा चलेको सहकारी संस्था र नाफा पनि राम्रो कमाएको, तर हाम्रो भ्यालिडिटी चाहिँ बढेर जानुपर्छ है। हामी जेनरल एसेम्ब्ली सदस्यहरूको, मैले अहिले यो सहकारी संस्थाको सदस्य 3 लाखमा बेच्नु पाएँ भने त्यसको भ्यालिडिटी बढ्यो, डबल त छ होला होइन, एकको दुई चाहिँ जसले पनि अहिले सुकुरी बिक्री हुन्छ होइन, सेयर अपचलन हुन्छ नि, त्यस्तै हो। त्यसले गर्दा यो कुरा गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि यसको वित्तीय सञ्चालन, कार्य व्यवस्थापन राम्ररी हुनुपर्छ। खराब कर्जालाई हामीले 2-3 ठाउँ उठाइदिएका छौँ। के त हामीले स्थानीय ऐनमा पारित गरिरहेका छौँ भने खराब कर्जा कसरी चाहिँ नि दिन सक्दैन, लिँदैन भने ठुला बडाकै मान्छेहरू हुन्छ। ठुला बडाले यो पैसा यति दिनु पर्यो, यो काम टार्नु पर्यो अनि लग्यो अनि पैसा नतिर्ने, नतिरिसकेपछि त्यसलाई त कारवाही गर्नु पर्यो, चाहे माननीय होस्, चाहे मेयर होस्, चाहे वार्ड अध्यक्ष होस्, त्यो सहकारी संस्थाबाट 10-15 लाख पैसा लगेको छ भने उसलाई तागेदा गर्नु पर्यो। नेपाल ब्याङ्क लिमिटेड कृषि वित्तीय संस्थाहरूको त लिलाम ठोकिहाल्नुहुन्छ सरकारी। त्यो पनि गर्न सकियो भने लाने कर्जादाता गलत खराब कर्जाको मान्छेहरू डरले पनि त्यो चिज गर्छ। अब त्यति मात्र होइन, हामी म्याङ्लुङमा त के पनि गरिदिन्छौँ भने त्यस्तो खराब कर्जा आएको छ भने सरकारी ऐनमा त्यो मान्छेले स्थानीय तहको सरकारबाट पाउने फेसिलिटिजहरू, नागरिकता सिफारिस, बसाइ सराई, हरेक किसिमका सिफारिसहरू त्यो बन्देज हुन्छ। त्यो बन्देज भएपछि के हुन्छ? समस्या पर्दैन। त्यस कारणले गर्दा ऐन नियममा त्यो छ, स्ट्रिक्टली लागू गर्नुपर्छ। म यो सहकारी संस्थाको सुरुवातको सदस्य पनि हुँ। त्योभन्दा अगाडि सुविधा सहकारी संस्थाको पनि संस्थापक सदस्य म हो। त्यो कसरी बिग्रियो? त्यति बेला हामीले 10-10 11-11 हजार गरेर स्थापना गरेको सुविधा बचत, त्यसको नामो निशान छैन अहिले। त्यो चिजको त्यो व्यवस्थापक मान्छेले यो सहकारी संस्था बढाउँछु भन्ने किसिमको इनिसिएटिभ लिनुपर्छ क्या दारले। अनि त्यो सहकारी संस्थाको ऋण ल्याउने, अपचलन गर्ने, अनि दुनियाँ अन्त सहकारी संस्था स्वाभाविक रूपमा डुब्छ। मलाई त्यस्तो किसिमको सहकारी संस्था छैन यो। र त्यसले गर्दाखेरि यसलाई अझ यसको भ्यालु, हामी सदस्यहरूको भ्यालु बढ्नुपर्छ है। यो बढ्नको लागि व्यवस्थापक पक्षले राजनीतिबाट माथि उठेर सहकारी संस्थालाई कसरी बढाउन सकिन्छ, नेपालको ऐन नियम कानुनले दिएको अनुसार अगाडि बढ्नु हो भने हाम्रो सहकारी संस्थाका अध्यक्ष, जिल्ला कमिटीको अध्यक्ष छत्र रिमालले भने जस्तो 10 करोडको ठाउँमा 50 करोड पनि हुनसक्छ, वृद्धि भएको 50-51 लाखबाट अहिले 10 करोड भएपछि त्यो हुनसक्छ। त्यो कुरा गर्नको लागि म यही सहकारी संस्थाको सदस्य, पहिला पनि 5 वर्ष कार्यकालमा पनि मलाई यो सहयोग गर्नुभयो। म फेरि पनि यो कार्यकालमा आफू सदस्य भएको सहकारी संस्था सहयोगी तथा ऋण संस्थालाई पूर्ण सहयोग दिने प्रतिबद्धता गर्न चाहन्छु। फेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने नेपाल सरकारले गरेको सहयोग सहकारी संस्थाहरूलाई चाहिँ नि सेवामुखी र नाफामुखी सहकारी संस्था, सेवामुखी सहकारी संस्थालाई हामी वार्षिक अनुदान दिन्छौँ, त्यो चाहिँ नफर्किने गरेर अनुदान। जस्तै एउटा कार्यक्रम सहकारीले कृषि सम्बन्धी कार्यक्रम गर्यो, बाख्रा पालन, म यो सहकारी संस्थालाई 20 लाख एप्रोचिङ दिन्छु र त्यहाँ सहभागिता भएर आउनुभयो भने त्यहाँ नगरपालिकाले दिएको अनुदान प्लस सहकारी संस्थाले लगानी गरेर गएको खण्डमा त्यो नगरपालिकाले दिएको अनुदान अनुदानको रूपमा जाने हो र सहकारीको पैसा चाहिँ नि ब्याजमा कन्भर्ट भएर आउने हो। त्यस्तो कार्यक्रम पनि हामीले धेरै लन्च गरेका छौँ। मितेरी बहुउद्देश्य अनि अरू निकैवटा सहकारी संस्थालाई आलु खेती, कुखुरा पालन, बाख्रा पालनमा त्यसरी अनुदान। अनि विभिन्न सहकारी संस्थाहरूलाई युवा स्वरोजगारहरूको तपाईँले ल्याउनु भएको कार्यक्रमहरू छ, त्यो थोरै पर्सेन्टेजको ब्याजमा त्यो पनि एक ट्रान्सपरेन्सी पारदर्शी हुनु पर्यो। अनि अर्को कुरो मैले एक दुईवटा सहकारी संस्थामा के देखेको छु भने सहकारी संस्थाको लगानीमा के हुनुपर्छ भने बिमा, लगानीको पनि बिमा हुनुपर्छ। त्यो कहीँ कतै लगानी बिग्रियो भने त्यो बिमाले उ गर्दैछ। मैले त्यो एक दुईवटा चाहिँ एक टुँडिखेलको चाहिँ बिमा कम्पनीमा मैले पुरस्कार वितरण गरेको छु त्यसको। अनि हरेक कुरामा यो तेह्रथुमको युवा स्वरोजगारको कार्यक्रम सङ्घीय सरकारले प्रदान गर्छ। अहिले त्यसको संयोजक हामीलाई र जिल्ला प्रशासनको लागि छ। त्यो लगानी गर्दाखेरि पनि अलिकति पारदर्शी ट्रान्सपरेन्सी हुनु पर्यो। सहयोगी सहकारी संस्थाको ब्याजदर अहिले ट्रान्जेक्सनल, अहिले अघि हाम्रो उसले भन्नुभयो टाँट पल्टिने कुरा, जस्तै कि श्रीलङ्कामा टाँट पल्टेको जस्तो नेपालमा पनि यो अवस्था नाजुक आउने सम्भावना छ। तर त्यो कुरा के हो भने वास्तविक कुरा सहकारीले लगानी गर्दाखेरि आयमूलक अथवा चाहिँ नाफामूलक अथवा चाहिँ त्यो जुन हामीले कर्जा दिन्छौँ त्यो कर्जा चाहिँ उत्पादनमूलक हुनु पर्यो। जग्गामा दियो भने त्यो उत्पादनमूलक भएन, उत्पादनमूलक चाहिँ अरू चाहिँ इन्डस्ट्रियलमा चाहिँ दियो भने त्यो उत्पादनमूलक हुन्छ। अनि कर्जा पनि कालो सूचीमा जाँदैन, क्रोनिक कर्जा पनि हुँदैन, त्यो किसिमले दिने। अब हामीले त्यो कुराहरू के कमी कमजोरी सहकारीबाट भने त्यस्तो एउटा क्रोनिक कर्जा छ, एक दुईवटा क्रोनिक कर्जा छ सहकारी संस्थाको, ठुला बडाकै मान्छेहरू छन् त्यहाँ, नाम अहिले म भट्याउँदिनँ। जिम्मेवारी दियो, जिम्मेवारी दिएर कर्जा लियो, लिएपछि तिर्दैनन्। सहकारीको मेम्बर पनि हुनुहुन्छ, ठुला मान्छेहरू पनि। जसले रेस्पोन्सिबिलिटी लिन्थ्यो यो सहकारी संस्थाले जवानी लिने मान्छेले पनि तिर्नुपर्छ। अब नतिरेर भयो सहकारीको संस्थाको मान्छेको त्यो कर्जा 10 लाख लिएपछि तिर्नु पऱ्यो कि परेन, पन्सिनु पाइयो। त्यस कारणले जवानीमै हाम्रो कागजमा डकुमेन्ट सहकारीमा के गरेको छ भने यदि त्यो चाहिँ नि कर्जा लिने मान्छेले चाहिँ दिएन भने जवानी लिने मान्छे पनि पर्छ भन्ने छ होइन। त्यस कारणले तिर्नुपर्छ त्यो। यहाँ कसैलाई पिर पर्ला नभए तर ऐन कानुनले सहकारीले त्यही भन्छ, त्यो कार्यान्वयन गर्नुहोस्, ठुलाबडा नहेर्नुहोस् तपाईँले होइन। हाम्रो यो सहयोगी बचत ऋण अहिले भवन राम्रो बनिएको छ, के अरे लगानी पनि राम्रो छ। हामी स्थानीय सरकारले सहयोग गर्ने स्वाभाविक रूपमा सहयोग गर्छौँ र यो सबै कुराहरूलाई हेर्दाखेरि यो सहयोगी बचत ऋण सहकारी संस्था राम्रो अवस्थामा छ र हामी साधारण सदस्यलाई पनि बोनस दिने गर्नुहोस्। अनि भएन भने पनि मैले अघि बिमाको कुरा ल्याएँ नि, त्योबाट कटाएर सबैको लगानी बिमा पनि गर्दा हुन्छ, बिग्रिँदैन। लगानी बिमा छैन हाम्रोमा। अनि तिरेको क्रोनिक भयो, कारवाही पनि गर्न सकेका छैनन् होइन। कतिपय मान्छे ठुला बडाहरू पनि छन्, गर्नुपर्छ कारवाही।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।